सम्पूर्णमा नमस्कार साथै शुभ साँझ। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। मैले आज सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐन लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। आजको मैले चाहिँ प्रश्न उत्तरको माध्यम जस्तो गरेर लिएर आएको छु। ध्यान दिएर र अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा राखेको छु। प्रश्न नम्बर 1, सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐन कहिले आएको हो भनेर सोधेको छ। हाम्रो चाहिँ 79/5/30मा आएको हो, भदौ 30 गते। यसको पहिलो संशोधन कहिले भएको छ त साथीहरू? हाम्रो यो चाहिँ पहिलो संशोधन 2080मा भएको छ है। हाम्रो निजामती सेवा ऐन आएको भनेको 79/5/30मा भएको हो। प्रश्न नम्बर 2मा सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐन कसले बनाएको, यो चाहिँ सोध्न सक्छ, भिभिआई क्वेसन जस्तो लाग्छ है साथीहरू, यो चाहिँ सोध्न सक्छ। कसले बनाएको हो त? प्रदेश सभाले भन्ने छ, राष्ट्रिय सभा भन्ने अप्सन दिन सक्छ यसमा। प्रदेश सभा, राष्ट्रिय सभा भनेको हाम्रो सङ्घको हुन्छ है। अनि प्रश्न नम्बर 3मा प्रदेश सचिव भन्नाले कति तहलाई जनाउँछ भन्छ, हाम्रो 11 तह रहेको छ है। प्रदेश सचिव भन्नाले 11 तह। प्रश्न नम्बर 4मा स्थायी आवासीय अनुमति पत्र भन्नाले के बुझाउँछ भनिरहेको छ। विदेशी मुलुकमा बस्नेहरू हुन्छन्, जस्तै हामीले त्यसमा पिआर लगेको हुन्छ, आधार कार्ड, ग्रिन कार्डहरू लगेको, डिबी लगेको, विदेशी मुलुकको मतदाता नामावलीमा चाहिँ नाम समावेश भएकोलाई चाहिँ स्थायी आवासीय अनुमति पत्र भन्छ है। यो चाहिँ ख्याल गर्नुहोला, स्थायी आवासीय अनुमति पत्र भन्छ, यतिकोलाई चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 5मा स्थायी पद भन्नाले के बुझिन्छ? हाम्रो त स्थायी र करार भन्ने हुन्छ, स्थायी पद भन्नाले के बुझिन्छ भनेर रहेको छ। हाम्रो निवृत्ति भरण र योगदानमा आधारितलाई चाहिँ स्थायी पद भनिन्छ है। स्थायी पद भन्नाले के हो भन्दाखेरि निवृत्ति भरण र योग्यतामा आधारित रहेको छ। प्रश्न नम्बर 6मा प्रदेश निजामती सेवाको गठन भनेर सोधेको छ, कतिमा रहेको छ भनेको हो, परिच्छेद 2 दफा 5मा रहेको छ। हाम्रो प्रदेश निजामती सेवाको गठन कति दफामा छ भनेर यो पनि भिभिआई लाग्छ, यो पनि याद गर्नुहोला। 2 को परिच्छेद 5 को दफा रहेको छ, 2 परिच्छेद 5 दफामा रहेको छ। हाम्रो कति रहेको छ भन्दाखेरि जुन चाहिँ 8 प्रकारमा रहेको छ है साथीहरू। त्यो प्रदेश निजामती सेवाको हाम्रो चाहिँ सेवाहरू गठन गर्ने बेला चाहिँ हाम्रो 8 प्रकार रहेको छ, जुन चाहिँ देखाइ बमोजिम रहेको छ। कमा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि आर्थिक योजना तथा तथ्याङ्क सेवा रहेको छ है। खमा चाहिँ इन्जिनियरिङ सेवा रहेको छ, गमा कृषि सेवा रहेको छ, गको 1मा चाहिँ हाम्रो न्याय सेवा रहेको छ, प्रशासन सेवा रहेको छ, वन सेवा रहेको छ, शिक्षा सेवा रहेको छ, स्वास्थ्य सेवा रहेको छ, हाम्रो विविध सेवा रहेको छ है। यसमा यो गरेर हाम्रो चाहिँ 8वटा रहेको छ। नोटमा चाहिँ हाम्रो यसको फर्मुला बनाएको छु साथीहरू मैले चाहिँ, आइकिन्या प्र बबी स्वाबी भन्ने रहेको छ, यसको चाहिँ याद गर्नुहोला यो फर्मुला पनि। लेखा सेवा र परराष्ट्र सेवा चाहिँ नरहेको छ है प्रदेशमा। हाम्रो लेखा सेवा छ कि छैन प्रदेशमा, कुन चाहिँ छ छैन भन्ने सोध्न सक्छ। हाम्रो लेखा सेवा चाहिँ छैन, लेखा सेवा छैन। हाम्रो परराष्ट्र भनेको त सङ्घमा हुने कुरा हो, यो प्रदेशमा हुन्न, यति चाहिँ ख्याल गर्नुहोला। प्रदेश निजामती सेवामा रहने तहहरू कुन कुन छन् भनेर सोध्छ, अथवा कुन तहमा कुन दफामा रहने व्यवस्था छ भनेर सोध्न सक्छ। यसको लागि परिच्छेद 2 दफा 6मा रहेको छ। दफा 5मा चाहिँ हाम्रो के छ भन्दाखेरि, दफा 5मा के छ भन्दा परिच्छेद 2 को दफा 5मा चाहिँ निजामती सेवाको गठन छ भने 6मा चाहिँ यसको तहहरू रहने व्यवस्था छ। 5मा गठन, 6मा तह रहेको छ। अधिकृत स्तरका 6वटा रहेका छन् हाम्रो, 6 देखि 11 तहसम्म रहेको छ भने सहायक स्तरमा 2वटा रहेका छन्। यो पनि सोध्न सक्छ, पहिला लुम्बिनीमा यस्तै क्वेसन सोधेको थियो, यो चाहिँ सोध्न सक्छ है साथीहरू। सहायक तहमा हाम्रो 2टा रहेको छन्, चौथो र पाँचौँ रहेको छ है। प्रश्न नम्बर 8मा प्रदेश निजामती सेवाको पदपूर्ति भनेर रहेको छ। पदपूर्ति कति दफामा रहेको हो भनेको छ, परिच्छेद 3 को दफा 10मा रहेको छ है। प्रदेश निजामती सेवाको पदपूर्ति कतिमा रहेको छ भन्दाखेरि परिच्छेद 3 को दफा 10मा रहेको छ, जुन चाहिँ हाम्रो देखाइ बमोजिम रहेको छ। यो चाहिँ देखाइ बमोजिम रहेको छ। यसको लागि चाहिँ देखाइ बमोजिम रहेको छ। महिला चाहिँ हाम्रो 33% रहेको छ, महिला चाहिँ 33%, दलित चाहिँ 15% रहेको छ। याद गर्नुहोला, यो चाहिँ दलित चाहिँ 15% रहेको छ। थारू चाहिँ राणा थारू हो, त्यसमा चाहिँ 15% नै रहेको छ। दलित र राणा थारूको हाम्रो 15-15% रहेको छ। पिछडिएको क्षेत्र हाम्रो चाहिँ 12% रहेको छ है, पिछडिएको क्षेत्र 12%। आदिवासी जनजातिको हाम्रो 7% रहेको छ।
आदिवासी जनजातिलाई 7%, अपाङ्गलाई चाहिँ 5% रहेको छ, मधेसीलाई चाहिँ 2%, मुस्लिमलाई 1% रहेको छ है, मुस्लिमलाई 1% रहेको छ। योबाट सोध्न सक्छ। नोटमा छ ज्यालादारी वा करारमा नियुक्ति गर्न नपाइने, तर स्वास्थ्य सेवाको हकमा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि अर्थ हेर्ने मन्त्रालयको सहमतिमा लिनपर्छ है साथीहरू। एक त ज्यालादारी र करारमा नियुक्ति गर्न नपाइने भनेर भनेको छ। यदि गर्ने परेमा हाम्रो कसको भनेको छ, अर्थ हेर्ने मन्त्रालयको सहभागितामा भनेको छ। यो चाहिँ भिभिआई है, यो चाहिँ भर्खरै करारहरूलाई नि आउट गरिरहेको छ। यो क्वेसन सोध्न सक्छ, ज्यालादारी वा कर्मचारी कुन सेवाको कर्मचारीलाई मात्र गर्न मिल्छ भनेको स्वास्थ्य सेवा हो है। स्वास्थ्य सेवा हो हाम्रो चाहिँ, स्वास्थ्य सेवा याद गर्नु होला, अरू सेवाको छैन। कृषि सेवा सोध्न सक्छ, अरू अरू सेवा सोध्न सक्छ। स्वास्थ्य सेवालाई चाहिँ करारमा नियुक्ति गर्न मिल्ने, तर कसको सहमतिमा भनेको छ, अर्थ हेर्ने मन्त्रालयको सहमतिमा। नियुक्ति र पदस्थापन सम्बन्धी कति दफामा रहेको छ भनेर प्रश्न रहेको छ। हाम्रो परिच्छेद 3 को दफा 15 मा रहेको छ, दफा 15 है साथीहरू, नझुकिनु होला। नियुक्ति र पदस्थापन सम्बन्धी कति दफामा रहेको छ भन्दाखेरि परिच्छेद 3 को दफा 15 मा रहेको छ। कसले गर्छ त यो पदस्थापन र नियुक्ति कसले गर्ने हो भनेर सोधेको छ। हाम्रो 11औं तहको लागि कसले हो त, प्रदेश सरकारले गर्छ है। 11औं तहको प्रदेश सरकारले गर्छ भने 9 र 10औं तहको चाहिँ मुख्यमन्त्री तथा मुख्यमन्त्री परिषदको कार्यालयले गर्छ है, मुख्यमन्त्री तथा मुख्यमन्त्री परिषदको कार्यालय। 6, 7, 8 को चाहिँ हाम्रो नियुक्ति तथा पदस्थापन सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले गर्छ। कुन मन्त्रालयले गर्ने भन्दाखेरि नियुक्ति तथा पदस्थापन गर्ने सञ्चालन गर्ने त्यो मन्त्रालयले गर्छ। हाम्रो चाहिँ सहायक पाँचौँ तहको लागि चाहिँ कसले गर्छ भन्दाखेरि नियुक्ति गर्ने कर्मचारीको चाहिँ त्यो विभागीय प्रमुख अथवा यहाँ विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले हो, विभागीय प्रमुख अथवा कार्यालय प्रमुख हुन्छ, उसले नै नियुक्ति गर्ने हामीहरूले। नोटमा छ अर्को चाहिँ व्यक्तिगत सिट्रोलहरू कतिभित्र चाहिँ बुझाइसक्नुपर्छ भनेको छ। व्यक्तिगत सिट्रोल चाहिँ हाम्रो चाहिँ 1 वर्षभित्र रहेको छ है, यो प्रदेशमा चाहिँ 1 वर्षभित्र रहेको छ। अन्त चाहिँ खासै त्यस्तो त थिएन जस्तो लाग्थ्यो मलाई, यहाँ चाहिँ 1 वर्षभित्र छ है। त्यो जुन व्यक्ति चाहिँ हाम्रो निजामती सेवाबाट सिफारिस भएर जान्छ उसलाई चाहिँ हामीले प्रदेश निजामती खाना हुन्छ है, सङ्घको चाहिँ राष्ट्रिय किताबखाना हुन्छ, प्रदेशको प्रदेश निजामती किताबखाना हुन्छ। हो, यसमा चाहिँ 15 दिनभित्र पठाउनु पर्ने भनेको छ है। यसमा ख्याल गर्नुहोला, सिफारिस भएको कर्मचारीलाई कति दिनभित्र प्रदेश निजामती खानामा पठाउनुपर्छ भन्दाखेरि हाम्रो 15 दिन हो। सिट्रोल भनेको खण्डमा 1 वर्ष है साथी, सिट्रोल 1 वर्षभित्र। अर्को नोटमा रहेको छ प्रदेश स्वास्थ्य सेवा बाहेक अन्य सेवामा अधिकृत 9 तहको खुल्ला प्रतियोगिताद्वारा 45 वर्ष ननाघेको व्यक्ति चाहिँ उम्मेदवार हुन सक्नेछ भनेको छ है। हाम्रो चाहिँ उम्मेदवार कति वर्ष हुन सक्नेछ भनेर भनेको छ। हाम्रो चाहिँ यो अधिकृत 9 तह स्वास्थ्य सेवाको है, फेरि 45 वर्ष ननाघेको व्यक्ति चाहिँ उम्मेदवार बन्न सक्नेछ भनेको छ है। अनि हाम्रो चाहिँ मुख्य सचिवको कति हुन्छ भनेको छ पदावधि चाहिँ हाम्रो चाहिँ मुख्य सचिवको पदावधि हाम्रो चाहिँ 5 वर्ष हुन्छ है, 5 वर्ष हुन्छ, नझुकिनु होला, 5 वर्ष चाहिँ हुन्छ यसको। हाम्रो यो पदपूर्ति सम्बन्धी हाम्रो निजामती सेवाको पदपूर्ति सम्बन्धी हाम्रो चाहिँ देखा बमोजिम रहेको छ है साथीहरू। कमा चाहिँ तहबिन वन रक्षक, सशस्त्र वन रक्षक भनेको छ। हाम्रो यसको लागि खुल्ला चाहिँ 100% है खुल्ने, यसको आन्तरिक भन्ने पनि हुन्न, यसको 100% चाहिँ खुल्ला खोल्छ। अनि हाम्रो चाहिँ खमा रहेको छ सहायक चौथो तहको कति पर्सेन्ट हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 80% चाहिँ चौथो तहको हुन्छ भने 20% जो चाहिँ श्रेणीविहीनबाट छिरेको हुन्छ ऊ चाहिँ 20% चाहिँ यो आन्तरिक प्रतियोगिताबाट आउने हो है। आन्तरिक प्रतियोगिता 20 अनि चौथोको 80 हुन्छ, यसै गरी 100 पुराको हुन्छ। अनि हाम्रो सहायक पाँचौँ तहको चाहिँ कसरी हुन्छ भन्दाखेरि 50% है, नझुकिनु होला। अन्त प्रदेशको निजामती सेवा ऐन हेर्नुभयो भने अलिक छुट्टै हुन्छ, यसमा चाहिँ 50% छ, ख्याल गर्नुहोला। सुदूरपश्चिम प्रदेशको पाँचौँ तहमा चाहिँ पाँचौँ तहको चाहिँ कति पर्सेन्ट खुल्ला प्रतियोगिताबाट भनेको खण्डमा हाम्रो 50 रहेको छ, 10% चाहिँ आन्तरिक रहेको छ है साथीहरू, 10% आन्तरिक, हाम्रो 20% चाहिँ ज्येष्ठताको बाट रहेको छ भने 10% हाम्रो कार्य सम्पादन मूल्याङ्कन र 10% चाहिँ आन्तरिकबाट रहेको छ साथीहरू। सुरुमा चाहिँ हाम्रो 50 याद गर्नु पर्यो, 50 10 20, 20मा चाहिँ हाम्रो 20 एउटा छ, अरू चाहिँ 10 10 छन् भनेर याद गर्नु पर्यो। ज्येष्ठता मात्रै याद गरे पनि हामीलाई चाहिँ अरू 10 10 हुन्, एउटा 50 छ भनेर याद गरे हुन्छ, यति सजिलो गरी याद गर्नु होला। हाम्रो छैटौँको चाहिँ खोल्दैन साथीहरू, पाँचौँमा भएको चाहिँ अटोमेटिक 5 वर्षभित्र चाहिँ छैटौँमा जाने हो, त्यसैले सिधै सातौँको खोल्छ। हाम्रो सातौँमा चाहिँ 50% रहेको छ खुल्ला, सातौँमा 50% रहेको छ।
10% चाहिँ आन्तरिक रहेको छ, 15% चाहिँ हाम्रो ज्येष्ठता रहेको छ, 15% कार्यक्षमता रहेको छ भने 10% चाहिँ हाम्रो आन्तरिक रहेको छ, 10% आन्तरिक रहेको छ। तपाईँहरूले कसरी याद गर्नु भने यसमा चाहिँ आन्तरिक र जुन चाहिँ आ भन्छ, आको चाहिँ 10-10 हुन्छ भन्ने सम्झिने, यो आ र आको 10-10 हुन्छ, अरू चाहिँ 15-15, अगाडि 50 छ भनेर याद गर्दा हुन्छ है। अधिकृत छ के अरे सातौँको खोल्छ हाम्रो, आठौँको चाहिँ खोल्दैन है साथीहरू। आठौँको चाहिँ नखोल्ने, सातौँबाट आठौँमा बढाउँछ हुन्छ। अब कुन खोल्छ कुन खोल्दैन भने पनि यसरी झुक्काएर दिन सक्छ। छैटौँको नखोल्ने, सातौँको नखोल्ने, दसौँको नखोल्ने, यहाँ तिनवटा खोल्दैन। अधिकृत नौौँको हाम्रो कति पर्सेन्ट खोल्छ भन्दाखेरि साथीहरू यसमा चाहिँ 20% है, खुल्लाबाट 20, 10, 10% भयो। यसको दुईवटा चाहिँ सेम रहेछ साथीहरू है, यहाँ माथि पनि त्यही थियो, बिचमा चाहिँ 30-30 छ, अनि पछाडि 10, अगाडि 10 छ, अगाडि 20 छ भनेर याद गर्नु होला। अनि 11औँ तहको हाम्रो चाहिँ कति हो भन्दाखेरि 80% चाहिँ सिधै कति रहेको छ भन्दाखेरि 80% चाहिँ हाम्रो 20% ज्येष्ठता, 80% कार्यक्षमताको आधारमा मूल्याङ्कनको आधारमा तोकिएको हुन्छ है साथीहरू। हाम्रो चाहिँ 20% चाहिँ ज्येष्ठता हो भने 80% कार्यक्षमताको आधारमा चाहिँ गरिएको। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश स्वास्थ्य सेवाको चाहिँ छुट्टै हुन्छ है, यो ख्याल गर्नुहोला। तपाईँहरू स्वास्थ्यको इक्जाम दिने साथीहरूले चाहिँ यो चाहिँ ख्याल गर्नुहोला, स्वास्थ्यको चाहिँ छुट्टै हुन्छ, यसको लागि याद गर्नुहोला। स्वास्थ्यको लागि चाहिँ के छ भन्दाखेरि चौथोको लागि हाम्रो कति हुन्छ भन्दा यहाँ स्वास्थ्यको श्रेणीविहीन भन्ने खुल्ने हुँदैन, स्वास्थ्य सेवाको छुट्टै हुन्छ। यसको लागि चाहिँ हाम्रो 100% चाहिँ चौथो तहको खोल्छ भनेपछि हाम्रो पाँचौँ तहको लागि चाहिँ 65% थियो, 65%। स्वास्थ्य सेवा बाहेकको हाम्रो 50 थियो, अरूको चाहिँ यो स्वास्थ्यको मात्र 65 छ है, याद गर्नुहोला यसको। भने हाम्रो चाहिँ ज्येष्ठताबाट 15 र कार्यक्षमताको आधारमा 20% हुन्छ। आन्तरिक चाहिँ चौथोबाट पाँचौँ हुन्न नि, फेरि स्वास्थ्यतिर याद इक्जाम दिने साथीहरू याद गर्नुहोला। चौथो तहबाट पाँचौँको लागि आन्तरिक कति पर्सेन्ट खोल्छ भनेर क्वेसन सोध्यो भने झुक्किनु होला, आन्तरिकमा 0 छ, यहाँ खोल्दैन। अब हाम्रो चाहिँ सिधै चाहिँ अधिकृत सातौँको खोल्छ, त्यो पनि कसको छ भन्दाखेरि चिकित्सा भनेको छ है साथी, चिकित्सा बाहेकको भनेको छ, चिकित्सा बाहेकको चाहिँ हाम्रो खोल्दैन है, अरू चिकित्सा बाहेकको भनेको छ, यो याद गर्नु होला। चिकित्सा बाहेकको हाम्रो चाहिँ कति खोल्छ भन्दाखेरि 70% रहेको छ है, 70% चाहिँ खुल्लाबाट खोल्छ भने आन्तरिक 10% रहेको छ, 10% हाम्रो कसको ज्येष्ठता रहेको छ, 10% हाम्रो बढुवा रहेको छ। हाम्रो चाहिँ अधिकृत आठौँ चिकित्सा भनेको छ, यसको चाहिँ हाम्रो कति रहेको छ भने 100% खुल्ला रहेको छ है, 100% सबको सब खुल्लैबाट खोल्ने हो। यसको चाहिँ चिकित्सा आठौँको याद गर्नुहोला। अधिकृत नौौँको चाहिँ हाम्रो कति पर्सेन्ट खुल्छ भन्दाखेरि 20% रहेको छ है साथीहरू। 20% चाहिँ अधिकृत नौौँको खुल्छ भने खुल्लाबाट हाम्रो चाहिँ अन्तर्तहबाट 10%, हाम्रो 30% चाहिँ ज्येष्ठता, 30% चाहिँ हाम्रो कार्यक्षमताको आधारमा सोध्छ भने हाम्रो चाहिँ 15% चाहिँ आन्तरिक प्रतिस्पर्धीबाट सोध्छ है साथीहरू। 10% चाहिँ आन्तरिक प्रतियोगिताबाट हुन्छ। अधिकृत 11औँ तहको चाहिँ हाम्रो कसो हुन्छ, अरूको सबको सेम हो। यो चाहिँ अधिकृत 11औँ तहको चाहिँ हाम्रो 20% चाहिँ ज्येष्ठता र 80% कार्यक्षमताको आधारमा हुन्छ। परिच्छेद 5 मा चाहिँ हाम्रो के छ भन्दाखेरि साथीहरू यसमा चाहिँ सरुवा काँचको व्यवस्था रहेको छ, यो पनि सोध्न सक्छ। परिच्छेद 5 मा चाहिँ के को व्यवस्था रहेको छ भनेर सोध्न सक्छ। परिच्छेद 5 मा चाहिँ हाम्रो सरुवा काँचको व्यवस्था रहेको छ। परिच्छेद 4 मा चाहिँ जिम्मेवारी र उत्तरदायित्व रहेको छ। सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐनमा चाहिँ परिच्छेद 4 मा के को व्यवस्था गरेको छ भनेर सोध्न सक्छ। जिम्मेवारी र उत्तरदायित्व रहेको छ है। परिच्छेद 6 मा चाहिँ हाम्रो बढुवा रहेको छ, 6 मा चाहिँ बढुवा रहेको छ। यसको लागि कति हुन्छ भन्दाखेरि मैले प्रश्न बनाएको छु, यसमा प्रश्न नम्बर 10 मा रहेको छ। यसको चाहिँ बढुवा समितिको अध्यक्ष कतिजना हुन्छन् भन्दाखेरि हाम्रो 5जना हुन्छ सबमा हो है। जतिको बढुवा हुन्छ अथवा पाँचौँबाट छैटौँ, छैटौँबाट सातौँ जाँदाखेरि जतिको हुन्छ, यो जतिको हुन्छ त्यसको चाहिँ हाम्रो 5जना सदस्य हुन्छन्, 5जना सदस्य हुन्छन्। त्यसको अध्यक्ष को हुन्छ भनेर सोधेको छ। हाम्रो सहायक स्तर अरूको चाहिँ फरक हुन्छ साथीहरू। मैले चाहिँ सहायक पाँचौँ तहकै लागि फोकस गरेर बनाएको हुनाले यो सहायक पाँचौँ तहको बढुवाको लागि कसको अध्यक्षता हुन्छ भनेर सोधेको छ। यो सोध्न सक्छ, भिभिआई क्वेसन हो, ख्याल गर्नुहोला। सहायक पाँचौँ तहको बढुवाको लागि कसको अध्यक्षता हुन्छ भन्दा प्रदेश सचिवको हुन्छ है साथीहरू। यहाँ प्रदेश प्रमुख भनेर नि देला, यो चाहिँ नझुकिनु होला। प्रदेश यो चाहिँ प्रदेश सचिवको हुन्छ है। हाम्रो चाहिँ भौगोलिक क्षेत्रको विभाजनमा 4 भागमा गरेको छ है। सुदूरपश्चिम प्रदेशको चाहिँ 4 भागमा विभाजन गरेको छ। हाम्रो सबमा सेम छ है, जति अब सङ्घको चाहिँ अलि फरक फरकमा हुन्थ्यो, पद अनुसारको फरक फरक हुन्थ्यो, तर यसमा त्यस्तो छैन है। क क्षेत्रमा काम गरेको बापत हाम्रो चाहिँ 5 वर्ष रहेको छ, खमा चाहिँ 3.5, गमा 2.5 र घमा चाहिँ 1.5 रहेको छ। हाम्रो चाहे सचिवले काम गरोस्, चाहे चाहिँ हाम्रो श्रेणीविहीन कर्मचारीले गरोस् र ठाउँ अनुसारको सबैले एकै नासको चाहिँ हाम्रो रहेको छ यो मार्क्सहरू दिने। नोट चाहिँ तह वृद्धि सम्बन्धी रहेको छ। हाम्रो चाहिँ पाँचौँबाट छैटौँमा जान लागि कति वर्ष रहेको छ? 5 वर्ष। सबैबाट चाहिँ हाम्रो 5 वर्ष रहेको छ। जुनबाट अर्को तहमा बढ्न गयो भने हाम्रो चाहिँ 5 वर्ष रहेको छ। नोट भत्ताको जम्मा चाहिँ 3 सदस्य हुन्छन् है, यो पनि सोध्न सक्छ। अहिले चाहिँ महँगी भत्ताहरू बढ्छ तलब, यसको लागि चाहिँ जम्मा कति सदस्य हुन्छन् हाम्रो? 3 सदस्य हुन्छन् है, 3 सदस्य हुन्छन् त्यसको लागि। यसको अध्यक्ष को हुन्छ भन्दाखेरि प्रदेश सचिव नै हुन्छ है, सचिवकै खातापातामा चल्ने हो, त्यसैले पैसाहरू हाम्रो चाहिँ सचिव नै हुन्छ। नोट अर्को चाहिँ हाम्रो अर्को नोटमा यो रहेको छ कि यदि कर्मचारीको निलम्बन भएको खण्डमा, यो चाहिँ याद गर्नुहोला, निलम्बन भएको खण्डमा यो पनि सोध्न सक्छ। निलम्बन भएको खण्डमा त्यसले चाहिँ आधी मात्र तलब पाउने हो है साथीहरू, यो चाहिँ ख्याल गर्नुहोला। निलम्बन भएको खण्डमा प्रदेश निजामती सेवामा जागिर भएको मान्छेले कति तलब पाउँछ भनेर सोद्धा आधा पुरै यसरी देला, आधी मात्र तलब हो है साथीहरू पाउने उसले। परिच्छेद 9 चाहिँ हाम्रो तालिम अध्ययन र छात्रवृत्ति भन्ने रहेको छ। हाम्रो परिच्छेद 9 चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो तालिमहरूमा पनि पढाउँछ नि निजामती सेवाहरूलाई। यो तालिम चाहिँ हाम्रो परिच्छेद 9 र अध्ययनको लागि र छात्रवृत्तिहरूको लागि चाहिँ हाम्रो चाहिँ परिच्छेद 9 रहेको छ। यसको लागि नोट भनेर छ भ्रमण भन्नाले यो सोध्न सक्छ, यो पनि सोध्न सक्छ। अध्ययन भ्रमण भनेको छ है, यहाँ प्रश्न छ है, मैले नोट बनाएर राखेँ। अनि अध्ययन भ्रमण भन्नाले 6 हप्ता गोष्ठी सम्झन पर्छ, कति हो भनेर सोध्न सक्छ। 6 हप्ता गोष्ठी हो है साथीहरू, ख्याल गर्नुहोला। अध्ययन भ्रमण भन्नाले के बुझिन्छ भन्दाखेरि 6 हप्ता गोष्ठी हो। 6 हप्ताको गोष्ठीलाई चाहिँ हामीले अध्ययन भ्रमण सम्झन पर्छ। परिच्छेद 10 चाहिँ आचरण रहेको छ। हाम्रो सुदूरपश्चिम प्रदेशको परिच्छेद 10 चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि आचरणको व्यवस्था गरेको छ है। परिच्छेद हाम्रो 12 चाहिँ विभागीय सजायहरू रहेका छन् है साथीहरू, सजायहरू रहेका छन्। 11 चाहिँ सजाय दिने अधिकारीहरू को को हुनेछन् त यसको बारेमा व्यवस्था गरेको छ। हाम्रो चाहिँ 11औँ तहको कर्मचारीलाई चाहिँ कसले दिन्छ भन्दाखेरि हाम्रो प्रदेश सरकारले। 11औँ तहको कर्मचारी सचिवलाई चाहिँ हामीले कसले दिने हो त सजाय भन्दाखेरि प्रदेश सरकारले दिने हो। हाम्रो 6, 7, 8 गरेर हाम्रो 9औँ तहसम्मको कर्मचारीले कसले दिन्छ भन्दाखेरि मुख्य सचिवले है, मुख्य सचिवले दिन्छ भने तेस्रो, चौथो, पाँचौँको कर्मचारीले हामीले कसले दिन्छ भन्दाखेरि विभागीय प्रमुख अथवा अधिकृत स्तरको कर्मचारीले दिन्छ। हाम्रो चाहिँ सबै चाहिँ अधिकृत स्तरको कर्मचारीले चाहिँ हामीलाई सजाय दिने हो, यो चाहिँ ख्याल गर्नुहोला। हाम्रो चाहिँ सजाय भन्दाखेरि यो चाहिँ एउटा सामान्य सजाय र विशेष सजाय भन्ने रहेको छ साथीहरू। हाम्रो चाहिँ यसमा ख्याल गर्नुहोला, ब आयो भनेपछि चाहिँ 2 देखि 2 वर्ष हुन्छ है। ब आएको खण्डमा चाहिँ हाम्रो चाहिँ 2 देखि 2 वर्ष हुन्छ। ब आयो भने 2 देखि 2 वर्ष हुन्छ। प आएको खण्डमा पेस्की फच्याउनु हुन्छ। बजा पुरत नगरेको खण्डमा हामीहरूले जस्तै साथीहरू काम गर्दाखेरि कुनै सामानहरू नबुझाएको खण्डमा चाहिँ त्यसलाई 2 देखि 2 वर्ष सजाय गर्ने हो है। भने हाम्रो चाहिँ अर्को चाहिँ पेस्की फचेट हुन्छ। जस्तै तपाईँहरूलाई कुनै रकमहरू दियो, ल त्यसले त तपाईँले खर्चै गर्नु भएन, तपाईँकै खातामा राख्नुभयो भने त्यसलाई चाहिँ कति दिन्छ भने प आयो, पबाट 5 हुन्छ। त्यसैले पेस्की फचेट भन्थ्यो 5 देखि 5 वर्ष सजाय हुन्छ। अरू चाहिँ सेम सेम हुन्छ साथीहरू, याद गर्नुहोला। अब चाहिँ हाम्रो चाहिँ 12मा चाहिँ कर्मचारीले पाउने बिदा कति दफामा रहेको छ भनेर सोध्न सक्छ साथीहरू। यो चाहिँ परिच्छेद 11 को दफा 111 रहेको छ है। परिच्छेद 14 को 111 दफा रहेको छ। 14 परिच्छेद 111 दफा हाम्रो केमा व्यवस्था गरेको छ भन्दाखेरि विविधमा है। कर्मचारीले पाउने बिदाहरू केमा रहेको छ भन्दाखेरि विविधमा परेको छ है। हाम्रो 14 परिच्छेद 111 दफा रहेको छ। हाम्रो चाहिँ अरू प्रदेशको चाहिँ सबै सेम हो साथीहरू है। यसमा चाहिँ पर्यटन बिदा थपेको हाम्रो, यसमा चाहिँ पर्यटन बिदा थपेको, अरू चाहिँ सङ्घीय निजामती सेवा बमोजिम जति बिदा छन् त्यही छ रहेको छ है। अनि हाम्रो चाहिँ बेतलबी बिदा भनेको छ, यसमा चाहिँ यो सोध्न सक्छ है। यसमा चाहिँ बेतलबी बिदा चाहिँ दफा 112 मा रहेको छ है। यसमा चाहिँ बेतलबी बिदालाई चाहिँ हाम्रो छुट्टैमा व्यवस्था गरेको छ। यसलाई चाहिँ बेतलबी बिदालाई चाहिँ हाम्रो कति 112 मा व्यवस्था गरेको छ।
अनि प्रश्न नम्बर 3 मा चाहिँ सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐनमा कति परिच्छेद र कतिवटा दफा रहेका छन्? मैले त यो प्रश्न अगाडिको भिडियोहरूमा नि बनाएको छु। यसको 14 परिच्छेद 132वटा दफा रहेको छ। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्न सक्छ, ख्याल गर्नुहोला साथीहरू। हवस् त साथीहरू, अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। आगामी भिडियोमा नै भेट्ने बाचा गर्दै हजुरहरूलाई न्यानो मिठो सपना साथै सङ्घर्ष गर्नुहोला साथीहरू। सङ्घर्षको फल मिठो हुनेछ। एक दिन अवश्य तपाईँ पनि निजामती सेवामा प्रवेश हुनुहुनेछ। हवस् त साथीहरू।